सबै पसल पनि बन्द गरौँ।
एकछिन है, पसल बन्दहरूले हेर्नेवाला छैन, उनीहरूलाई चाहिँ चयन गर्नुपर्छ। अब व्यापार उनीहरूले कसरी गर्न पाउँछ?
सम्बन्धमा महोदय, उपरोक्त विषयका सम्बन्धमा पनौती नगरपालिका अन्तर्गत पर्ने महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक एवं सांस्कृतिक सम्पदायुक्त त्रिवेणी घाट, जसको कारण सम्पदा सूचीमा सूचीकरण हुने कुरा छ, त्यो भने विश्व सम्पदा सूचीमा। त्यसैको साथै रहेको नमोबुद्ध मार्ग, जो पनौतीको मुख्य बजार मात्र नभई बैंकिङ मार्ग पनि हो, जहाँ नेपालका क वर्गका ब्याङ्कहरू 5वटा छन्, साथै धेरै सहकारी संस्थाहरू छन्, जहाँ हाम्रा दैनिक उपभोग्य सामानका साथै वृद्ध सामाजिक सुरक्षा भत्ता, एकल महिला भत्ता, पेन्सन एवं अन्य कारोबारका लागि समाजका आदरणीय व्यक्तिहरूको आवत जावत समेत यस त्रिपरको आवत जावत र ढुवानीबाट निकै प्रभावित अथवा असर परिरहेको छ। हामी पनौती नमोबुद्ध मार्गका विभिन्न व्यवसाय सञ्चालन गरिरहेका व्यापारी वर्गलाई समेत अत्यन्त असर भइरहेको छ र स्वास्थ्यमा समेत त्यसैले त्रिपर व्यवस्थापनको लागि 2079 साल ज्येष्ठको पहिलो सातामै नगरपालिका कार्यालयमा समस्या अवगत गराउन सामूहिक निवेदनका साथ नगर प्रमुखज्यूका साथ अवगत गराउन सामूहिक निवेदनका साथै नगर प्रमुखज्यूका साथ सामूहिक छलफल गरेका थियौँ। त्यस अवसरमा नगर प्रमुखज्यूबाट 3 महिनाभित्र वैकल्पिक मार्ग सम्पन्न गर्न रु 5 करोड रुपैयाँ विनियोजन गरेको र निर्माण सम्पन्न हुने बित्तिकै सबै त्रिपर वैकल्पिक मार्गबाट सञ्चालन गरी नमोबुद्ध मार्गमा समेत त्रिपर मुक्त गरिदिने प्रतिबद्धता भए पश्चात समय तालिकाको व्यवस्था गरी सञ्चालन गर्ने र वैकल्पिक मार्ग निर्माण पश्चात त्रिपर बन्द गर्ने मौखिक सहमतिमा छलफल सकिएको थियो। तर हाल लगभग 1 वर्ष भइसक्दा समेत प्रमुखज्यूको प्रतिबद्धता पुरा हुन सकेन। के अब हामी नमोबुद्ध मार्गका सम्पूर्ण व्यवसायीहरू एवं स्थानीय बासिन्दाहरू समेत सबैले आफ्नो व्यवसाय र स्वास्थ्यको खातिर केही गर्नुपर्ने वा उठ्नुपर्ने हो? सुरक्षा र सुधारका लागि जाग्नुपर्ने हो? पनौतीका सम्पूर्ण बजारहरूमध्ये नमोबुद्ध मार्ग बाहेक अन्यत्र कहीँ पनि त्रिपर चलेको छैन। के यसलाई हामी नमोबुद्ध मार्गका टोलवासीहरूको कमजोरी नै सम्झनु भएको हो? हामी अझै पनि केही नम्र रूपमा प्रस्तुत भएका छौँ। यदि नगरपालिकाबाट तत्काल वैकल्पिक व्यवस्था नगरी नमोबुद्ध मार्ग त्रिपर मार्गकै रूपमा सञ्चालन भइरहेमा भविष्यमा हुने सम्पूर्ण परिस्थितिको जिम्मेवारी नगरपालिका वा नगर प्रमुख स्वयं जिम्मेवारी हुनुहुनेछ। यही जानकारी अवगत गराउन हामी यस नमोबुद्ध मार्गका सम्पूर्ण बासिन्दाहरूका साथै व्यवसायीहरू सम्पूर्ण पीडितहरूबाट संयुक्त रूपमा निवेदन गर्न आएका छौँ। धन्यवाद। जय नेपाल। नमोबुद्ध मार्गका पीडित बासिन्दा एवं व्यवसायीहरू भनेर तल लिस्ट बनाएका छौँ, त्यसमा सही गरेर बुझौँ।
हामी मल्पी कुसादेवीबाट पनि लिएर जाउँ न। यतातिर कसले मात्रै थोरै यहाँको मात्रै दुःख हो त। 15 वर्ष त त्यसो त मल्पीले पनि त दुःख पाएको छ त। 15 वर्ष मल्पीले दुःख पाएको छ, 1.5-2 महिनामा त के 1.5-2 वर्षमा त म पनौतीले किन दुःख पाएँ त? तर त्यो भनेर हामी सोल्युसनमा जाने कुरो त होइन। त रोड चलाउँ न त उतापट्टिको के छ त, सम्भाव्यता अध्ययन गरौँ न, पढ्न त पर्यो नि, हुन त पर्यो नि, कोर्डिनेसन खोइ त, उतातिरकोबाट कोर्डिनेसन गरौँ, बोलाउँ पूर्व मेयरज्यूहरूलाई, बसौँ।
निकाल्नु पर्छ, किनभने अहिले यो वर्षायाम पनि भएन, वर्षा भएन, पानी परेको छैन, अनि अस्त व्यस्त धुलो उडेको छ। त्यसो भएको हुनाले म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने हुनेसम्म अझ एक चरण दुई चरण मेयर उमेरसँग बसौँ हामी। म त्यसको प्रतिनिधित्व मैले गर्नु मिल्छ, किनभने वडावासीको चाहिँ अवस्था यस्तो छ, के गर्ने मेयर साहब ल भन्नुहोस् भनेर म बस्नु मिल्छ, म जान्छु। पहिलो नम्बर। दोस्रो तेस्रो गर्दाखेरि पनि अब हुँदै हुँदैन, यी मात्रै बुढाइरहनुपर्छ, धुवा धुलो खाए केही फरक पर्दैन, तपाईँहरू कोही पनि चाहिँदैन भन्नुभयो भने त्यसको विकल्प अनि निकाल्छु, म आफै निकाल्छु।
मेरो थियो। अर्को वैकल्पिक मार्ग अथवा खाली टिपर आउने अथवा खाली जाने जे भए पनि घाटको बाटो प्रयोग हुन्छ। खाली आउँदाखेरि त्यहाँबाट एकदम स्पिडमा त्यो गोरखनाथबाट ओर्लिँदा र ब्रह्मायणी मन्दिरै भोलि धरापमा हुने हो कि विनायक जगको मन्दिर ब्रह्मायणी पनौतीको एउटा ठुलो इतिहास हो। त्यहाँबाट एउटा टिपर झऱ्यो भने ब्रह्मायणी मन्दिर पल्ट्यो। सोच्नु होला है, यो ब्रह्मायणी मन्दिर पल्ट्यो त्यो, यो पक्का छ। अर्को पूर्णिमाता रोशीमा कहिले पनि पानी हातमा थाप्न नपाइने भयो। अर्को गोरखनाथ अब स्वयं हनुमानजीले लिएर आएको डाँडा खसेको, सधैँ गोरखनाथ मात्रै काट्ने, सधैँ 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 के भयो भने बाटो कहाँ बनाउने भन्दा गोरखनाथ मात्रै देखियो क्या।
गोरखनाथ यसपालि यतिका यतापट्टि काटियो, भोलि फेरि कुरा के निस्किन्छ भने ल यताबाट आउनु नदिने उताबाट काट्ने भने फेरि उताबाट गोरखनाथ काटिन्छ। तलबाट चारतिरबाट काट्दा गोरखनाथको अस्तित्व के हुने हो? यो इतिहासलाई संरक्षण गर्ने गरी मेरो एउटा सुझाव चाहिँ के हो भने यो चार घेरा चार ढोकाभित्र टिपर मुक्त हुनुपर्छ। अर्को वैकल्पिक बाटो सोच्नुपर्छ। मेरो धारणा चाहिँ के हो, मैले यो अब 6 नम्बरले मात्रै राखेको भए पनि यो धार्मिक हामीले चाहिँ सम्पदा संरक्षण अभियान भनेर हामी साथीहरू लागिराखेका छौँ केही विगत केही दिनदेखि। त्यही अन्तर्गत यो पनि एउटा कुरा चाहिँ यहाँ चाहिँ राख्नुपर्छ। कमसेकम ब्रह्मा सर्लक्क पल्टिदियो भने ब्रह्माणी मन्दिर स्वाट्टै लड्ने। अब